तालुमा कपाल छैन, कपाल फुलिसक्यो, बुढो भइयो, टेन्सन छ जिन्दगी। यसरी लड्छ।
हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। आज धेरै दिन पछाडि भ्लग स्टार्ट भएको छ मेरो। अब आज चाहिँ शुक्रबार हो, त्यही भएर यसो कतै गइहालिन्छ कि बा यसो भनेर अब के के गरिन्छ होइन, त्यो देखाइहाल्छु। त्यही भनेर चाहिँ म यसो अनि त्यही भएर आज स्टार्ट हान्दैको भ्लग। धेरै दिन पछाडि, धेरै लगभग एक महिनै भयो होला मैले भ्लग नबनाएको। त्यही भएर अलिक जाडो छ ताप्लेजुङतिर, आज फेरि जाडो जाडै ठाउँमा यसो जाने विचारमा छौँ। अब के हुन्छ हेर्दै गर्नु होला भन्न चाहन्छु है। अब भ्लग त मेरो खासै मन नपर्न सक्छ, तर पनि यसो हेरिदिनु होला।
फाइनल्ली साथीहरू, हामी चाहिँ अब बाइक सिक्न हिँडिसक्यौँ। केटाले यहाँसम्म कुदाएर ल्याउँदैछ गाली खाँदै खाँदै। अब साइड मिलाउँदैन, घरि के मिलाउँदैन नि त, त्यही भएर अलिअलि दिनपर्छ। अनि कुदाउँदैछ माथि कच्चीमा चाहिँ अब कतिको कुदाउँछ भन्ने कुरा हो। कच्चीमा सिकाउन भनेर हिँडेको खासमा। लु हिँड्छु अब घरि अर्को साइडतिर गइरहन्छ, घरि त्यो अलि यहाँ मिलाउनु पऱ्यो क्या, यहाँ हुँदैन त्यसरी। लडायो भने चाहिँ मेरो 17 पनि गयो फेरि। अब
ए लौ न लौ न।
ल मेरो माइक के हो फेरि गो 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 गर्छ।
ए लौ न है।
खुट्टा चढाउन हतार किन भन्दैछु म, खुट्टा चढाउन हतार नगर्नु भन्दैछु म अस्तिदेखि। ब्यालेन्स मिलेको हुँदैन। ल साथीहरू जाँदैछौँ है हामी चाहिँ टक्कसँग 2 3 2 3 केटाले कुदाउँदैछ अलिअलि होइन। के देखाएको केटीलाई, केटीलाई देखाएको। ल गाली गाली
यहाँ भ्याउँदैन क्या।
नबोल, म दिन्छु नि
बाउला गियर चेन्ज गर्दा यस्तै हुन्छ र।
मासाले। अनि त्यो एकमा लाएर बिस्तारो जाने हो, हुर्क्याउने हो।
क्यामेरा मुखमुखमा नल्याउनु तपाईँले। एक नै हो कि दुईमा हो यहाँ? अब ऊ यहाँ पुग्दा तान्दैन फेरि।
अब अलिक सुइँ बढायो अनि त्यहाँ अलिक त्यसरी स्लोमा हुँदैन भाइ। ए
यहाँ बस्नु एकछिन।
साह्रै राम्रो कुदाउँदो रहेछ। यतातिर लगेर हाल्छ त यार केटो त, यता हो हाम्रो बाटो। लैजा,
दिएको
बडा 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 बडा। म चाहिँ भिडियो बनाउन अलिकति अगाडि आएको, सकेन के। लैजा, सजिलै कुद्छ, कति आनन्दले कुद्छ।
ल
ए आयु माथि गर्दैछु मेरो त यार।
क्लच छोड्दै जा, एक्सिलेटर बटार्दै जा, अनि ब्रेक छोड। एकमा मात्रै जान्छ यहाँ। 2 3 2 3 जाने हो। ल साथीहरू, भ्यू यस्तो छ, भ्यू टक्क सुकेटार जाने बाटो हो यो चाहिँ। हामी सुकेटार देउरालीसम्म पुग्ने हो। कच्ची अस्ति स्कुटी सिक्दा पनि यतै आएको, पदम सर नै हुनुहुन्थ्यो, आज हुनुहुन्न। आज हामी बाउछोरा मात्रै हो। टक्क यहाँ मन्दिर गेट, घन्टीको गेट आउँछ, घन्टी। खोकी चाहिँ डरै लाग्ने भयो चिसोले। टक्क यस्तो छ, घाम लागेको छ, आनन्द छ, भ्यू कस्तो बवाल देखिने यार। आलु कटेज, घन्टी, घन्टीको गेट। ल चिरियो होइन, कन्ट्रोलिङ छैन,
घर त कन्ट्रोल हुँदैछ।
गरिस् अर्काको साइडतिर गएर कन्ट्रोलिङ।
गाडी पुगिहाल्छ।
ल साथीहरू, हामी कच्ची पनि आइसक्यो। कच्चीमा 2को 2 हानिरहेको छ अहिले, सिक्दैछ केटोले। जाडो जाडो छ, तानेन भने एकमा लाउने, उहीँ पार्ने होइन, बिस्तारो। बाटो यस्तो छ, जाँदैन अब दुईमा। ठिक ठिक, यत्तिको कुदाएपछि त कुदिहाल्यो। अलिक बढी घल्डङ गुल्डुङ आयो भने एक लगाएर बिस्तारो जाने हो, किनभने त्यहाँ दुईमा कुद्नलाई स्पिड बढी चाहिन्छ। त्यो यस्तोमा दुई कुद्दैन। काहीँ काहीँ एकमै पनि नतान्ला जस्तो गर्छ, त्यो बेला हाफ क्लच गर्ने। कुदाउँदैछ केटोले। ह्यान्डल कन्ट्रोलिङ चाहिँ ठिकै छ, राम्रै छ। स्पिड स्लो भएको बेलामा गियर हाई गर्ने होइन क्या, 2 3 लाउने होइन। कुदाउँदैछ केटोले, पारा ल्याउँदैछ
यहीँ छ त हौ बाटो त।
यत्तिको। अब पर हामी ऊ पर डाँडासम्म जाने, त्यो कुहिरोले छेकेको डाँडो जस्तो भएको ठाउँमा हो। यस्तोमा हाफ क्लच गर्ने, हाफ क्लच गर्ने, नत्र गियर डाउन गर्ने, स्लो हुन्छ, स्टार्ट बन्द हुन्छ, लडिन्छ। भ्यू यस्तो छ साथीहरू, टक्क सुकेटारको यो खै के ठाउँ भन्छ मलाई थाहा हुँदैन, पदम सरलाई मात्रै थाहा हुन्छ यस्तो ठाउँहरूको नाम चाहिँ। बब्बाल देखिरहेछ, धुलोमा चिप्लिन्छ नि।
ए पनि पुग्नु त।
बाटो अलि राम्रो बनाएको छ न अस्ति आउँदा भन्दा त। टक्क जाँदैछौँ हामी बसेर। फाइनल्ली साथीहरू हामी लडेर बसेको, आराम गरेको। इस ऊ त्यहाँनिर टर्निङमा हर्न बजा भनेको गमरङ्गै छोडिदिएको नि केटाले। लडेको चाहिँ धन्न खिचेको थिइनँ, नत्र मोबाइल जान्थ्यो। बाइकभन्दा महँगो मोबाइल छ भाइ, अलिक पर्दैन त्यत्रो। एकछिन घाम तापौँ न, कस्तो जाडो भइरहेछ। म भिडियो खिच्ने अब एकचोटि। तर त्यो म चढेँ भने चाहिँ बरु लडे पनि अब केही हुँदैन भन्ने मलाई कन्फिडेन्ट आउँदो रहेछ। ऊ एक्लै हुँदा चाहिँ अब लड भने टेन्सन के होइन, त्यही भएर लडे पनि बाउछोरै लड्ने भनेर एक ठाउँ चाहिँ लडिहाल्यो। खुट्टै नभेट्दो रहेछ। अनि के भएर बन्द भएको? यसरी लड्छ। आइज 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 आइज, बिस्तारो लिएर जा। मलाई छोडेर फेरि गएको गएकै गर्छस् है जहाँमा। ओह्रालोमा अलिक कन्ट्रोल छैन, नत्र भने ठिकै ठिकै छ। ओह्रालोमा चाहिँ कन्ट्रोल छैन, अब अलिक बढी कन्ट्रोल हुनु पऱ्यो नि त। स्कुटी त कुदाउँछ खै। तालुमा कपाल छैन, कपाल फुलिसक्यो, बुढो भइयो, टेन्सन छ जिन्दगी। यस्तै छ साथीहरू। सिक्दैछ केटाले, यसो अलिक सिकेर यसो मलाई पालो दिन्छ भनेको यताउति हिँड्नु पर्दा यसो उसो जता गयो नि मै मात्रै हिँड्नुपर्छ यार, त्यही भएर सिकाएको भएन। ल जाउँ अब, गाडी आउँछ नि। फाइनल्ली साथीहरू सुकेटारमा म भिडियो बनाउनै व्यस्त छ। केटोको भिडियो फेरि खिच्ने भनेर फेरि लड्यो भने तनाव भने फेरि उकालो हिँड्नु पऱ्यो म। ओ माथि छ ल, आइज। कता गयो? यस्तै गर्छ के। ल साथीहरू, हामी चाहिँ अब फर्किएको डेस्टिनेसनमा हामी पुग्यौँ। जहाँ पुग्ने भनेको त्यहाँ पुग्यो। अनि थपक्क फर्क्यौँ, बसेनौँ। अनि ल्याउँदा चाहिँ केटोले दुई ठाउँ चाहिँ लडायो,
तिन ठाउँ।
दुई ठाउँ खतरा लडायो नि त। अनि त्यो खुसी भएको चाहिँ होइन, तर थोत्रै हुने भयो बाइक भन्ने कुरो हो। जान्दैन, एक्लै त बन्दै, म चढेपछि आँट आउँदो रहेछ उसको भन्ने कुरा यसो बुझ्दैछु म। एक्लै कुदाउने पो कुदाउने त, त्यो म चढेर के हुन्छ र? फेरि खुट्टा राख्ने जहिले हतार गर्छ, खुट्टा राखेपछि ब्यालेन्स मिलिसकेको हुँदैन। अब सिक्दा त्यस्तै हो, हामीलाई नै पनि त्यो ठ्याक्कै बढाउँदाखेरि हावा धेरै आयो, ठ्याक्कै बढाउँदाखेरि खुट्टा ब्यालेन्स मिलेकै हुँदैन, अनि कहाँबाट हुन्छ र? ब्यालेन्स त मिल्नु पऱ्यो। हामी चाहिँ फर्केको अब बजार पुग्ने, चिया सिया खाने, अनि घाम तापेर बस्ने। म्याक्सलाई लिएर हिँडौँ कि क्या हो? गर नहिँडौँ, त्यसले बाहिरको संसारै देख्न पाएन।
घरमै मात्रै बाँधेको बाँधे, घरभित्रै छोडेको छोडे, अनि कहाँ हुन्छ। हामी चाहिँ टक्क फर्किँदैछौँ। ल साथीहरू, अब आजको भ्लग यस्तै यस्तै हो, त्यो बिच बिचमा म काटेर हाल्छु, अनि लामो हुन्छ होला, यसो हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सन्तोष बाजे च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्न चाहन्छु। यस्तै हो आजको भ्लग चाहिँ। अब यस्तै यस्तैमा इन्डिङ हुन्छ मेरो, सुरु कहाँबाट हुन्छ इन्डिङ कहाँ हुन्छ भन्ने कुरो मलाई नै थाहा हुँदैन, अब अरूलाई त कहाँबाट थाहा हुनु र। के मुडमा बनाउँछु के मुडमा बनाउँदिनँ, बिन्दास छ। अनि रहर मात्रै हो कि यो, यसो खासै त्यस्तो के होइन। 1000 सब्सक्राइबर पुग्यो भने चाहिँ अलिक जोस चल्छ कि भनेको, 1000 नपुगेर अलिक बिन्दास भइरहेछ। पुर्याइदिनु पऱ्यो है साथीहरू, है पुर्याइदिनु ल। डेन्जर ओह्रालो है यो चाहिँ, यहाँको चाहिँ सेती चौताराको डेन्जर ओह्रालो। यो चाहिँ मलाई पनि डेन्जर लाग्छ बाटो। ल यस्तै हो आजको भ्लग। अब यी बाटैबाट सकिनेवाला छ, सक्यो भनौँ न। अब तल गएर बनाइँदैन, अब कहीँ गइँदैन, त्यति भएपछि अब सायद दोकानमा बसिन्छ होला। डेन्जर ओह्रालो छ यहाँ, झुक्किएर पनि क्लच तानेर ब्रेक हान्न बिर्स्यो भने सकियो फेरि यहाँ। भन्दै अब साथीहरू आजको भ्लग यतिमै एन्ड गर्न चाहन्छु, हेरिदिनु होला, धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचाका सहित आजलाई बाई बाई है।